नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एनआईसी एसिया लघुवित्तमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। हजुरहरूले यस भिडियो मार्फत कुन कुन पदको लागि खुलेको छ, चाहिने योग्यताहरू के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र एनआईसी एसिया लघुवित्तको भ्याकेन्सीको कुरा गर्नु पर्दाखेरि यो एनआईसी एसिया बैंकको एउटा सहायक कम्पनी रहेको छ, जुन चाहिँ राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसले चाहिँ 74 जिल्लामा चाहिँ 287 शाखा कार्यालय मार्फत आफ्नो सेवाहरू दिइरहेको छ र त्यसैको यो भ्याकेन्सीको नोटिस रहेको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरलाई यो भिडियो उपयोगी लागेको छ, जानकारीमूलक लागेको छ भने च्यानललाई लाइक र सब्सक्राइब गरी सपोर्ट गर्न सक्नुहुन्छ हजुरहरूले। सो हजुरले चाहिँ कम्तीमा पनि एसएलसी पास गर्नुभएको छ भने हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। सो भिडियो सुरु गर्न गइरहेको छु र पहिलो पद रहेको छ सहायक प्रबन्धकको लागि रहेको छ। दुईजनाको लागि आवेदन माग गरेको छ। यो चाहिँ व्यवस्थापन श्रेणी अन्तर्गत रहेको छ। विभाग कार्यालय भनेको छ। हजुरले कता काम गर्नुपर्छ त भन्दाखेरि यसको केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुखमा रूपमा चाहिँ कार्य गर्नुपर्ने हुनसक्छ। र नेक्स्ट पार्टमा चाहिँ हजुरले यसमा कसरी आवेदन दिन सक्नुहुन्छ, यसको पाठ्यक्रम के कस्तो रहन सक्छ र यसको मोडल सेटहरूको बारेमा नि जानकारी लिएर आउनेछु। र च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गर्नु, सेयर गर्न चाहिँ नछुटाउनुहोला। र यसमा चाहिने न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको, वरिष्ठ अधिकृत तहमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव वा अधिकृत तहमा रही कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। अर्को पद रहेको छ वरिष्ठ अधिकृतको लागि रहेको छ। दुईजनाको लागि आवेदन माग गरिएको छ। यो चाहिँ अधिकृत श्रेणीको रहने गर्छ। आन्तरिक लेखा परीक्षण विभागमा कार्य गर्नुपर्ने हुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा +2 वा सो सरह चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव भएको हुनुपर्नेछ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाइड सीए र वाणिज्य शास्त्रमा कम्तीमा स्नातक तह उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। खुल्लामै रहेको छ, अधिकृत पद रहेको छ। दुईजनाको लागि अधिकृत श्रेणी अन्तर्गत कार्य गर्नुपर्नेछ, जसमा चाहिँ हजुरलाई अनुगमन अधिकृत अन्तर्गत डिपार्टमेन्टमा कार्य गर्नुपर्ने हुनसक्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा +2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ अथवा नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी कनिष्ठ अधिकृतको लागि रहेको छ। दुईजनाको लागि आवेदन माग गरिएको छ। अधिकृत श्रेणी अन्तर्गत रहेर हजुरहरूले अनुगमन अधिकृत अन्तर्गत कार्य गर्नुपर्ने हुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा पनि हजुरले +2 वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ अथवा हजुरले स्नातक तह उत्तीर्ण गरेको लघुवित्त क्षेत्रमा अनुभव भएकालाई चाहिँ विशेष ग्राह्यता दिइनेछ। अर्को रहेको छ हजुरको सुपरभाइजर पद रहेको छ। दुईजनाको लागि आवेदन माग गरिएको छ। सहायक श्रेणी अन्तर्गत पर्ने गर्छ भने शाखा प्रमुखको रूपमा रहेर हजुरहरूले कार्य गर्नुपर्ने हुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा कम्तीमा पनि 7 वर्षको अनुभव भएको हुनुपर्नेछ तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। वरिष्ठ सहायक पदको लागि रहेको छ। 3 जनाको लागि आवेदन माग गरेको छ। यो चाहिँ सहायक श्रेणी अन्तर्गत रहने गर्छ र यो चाहिँ शाखा प्रमुखको रूपमा कार्य गर्नुपर्ने हुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी, एसईई वा सो सरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त क्षेत्रमा पनि कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ र यहाँनिर चाहिँ हजुरलाई मोटरसाइकल, स्कुटर भएको तथा शाखा कार्यालय भएको स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ। हजुर स्थानीय तहमा सम्बन्धित जुन ठाउँमा चाहिँ यसो शाखा कार्यालय छ त्यहीँको चाहिँ स्थानीय हुनुहुन्छ भने हजुरलाई यो प्लस पोइन्ट चाहिँ रहन सक्छ। अर्को रहेको छ ट्रेनिङ असिस्टेन्ट सहायक प्रशिक्षार्थी सहायकको लागि रहेको छ। केही सङ्ख्यामा चाहिँ आवेदन माग गरेको छ, जुन चाहिँ सहायक श्रेणी अन्तर्गत रहने गर्दछ र यो चाहिँ हजुरको फिल्ड सहायक अन्तर्गत रहेर डिपार्टमेन्टमा रहेर हजुरले कार्य गर्नुपर्ने हुन्छ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि नेपाल सरकारबाट मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसई वा सो सरह चाहिँ परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। चाहिने योग्यताको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ थप भनिएको छ, मोटरसाइकल स्कुटर चालक चाहिँ अनुमति पत्र भएको तथा शाखा कार्यालय भएको स्थानीयहरूलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। सो हजुरहरूले चाहिँ कनिष्ठ सहायक, सहायक पदका लागि आवेदन दिन गइरहनु भएको छ भने हजुरले चाहिँ आफ्नो स्थानीय तह, आफ्नो लोकल बडी, हजुरको जुन ठाउँमा चाहिँ स्थायी बसोबास छ त्यहीबाट चाहिँ हजुरले आवेदन दिनुहोला, किनकि त्यसबाट आवेदन दिनुभयो भने हजुरलाई सिलेक्ट गर्ने चान्स छैन चाहिँ बेसी रहन्छ भनेर नै यो भ्याकेन्सीमै भनिएको छ। अब उमेर हदको कुरा गर्नु पर्दाखेरि व्यवस्थापन श्रेणीको हकमा 21 वर्ष पुरा भई 58 वर्ष ननाएको तथा अधिकृत श्रेणीको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनुपर्नेछ। महिला उम्मेदवारहरूको हकमा माथिल्लो उमेरको हदमा थप 5 वर्ष समय रहनेछ। परीक्षाको किसिम रीतपूर्वक प्राप्त भएका दरखास्तहरूमध्येबाट छनौट सूची अर्थात् सर्ट लिस्टमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार र निर्णय वित्तीय संस्थामा निहित रहनेछ। हजुरहरूलाई चाहिँ यसमा लिखित इक्जाम रहँदैन, सिधै इन्टरभ्यू चाहिँ यसमा हुने गर्छ। काम गर्नुपर्ने स्थान विभागहरूको हकमा केन्द्रीय कार्यालय बनेपा, काभ्रेपलाञ्चोक तथा प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयको हकमा देशभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश र शाखा कार्यालयहरूमा हजुरहरूले कार्य गर्नुपर्ने हुन सक्छ। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता र आफूलाई राम्रोसँग चिन्ने दुईजना व्यक्तिको रिफरेन्स पर्सनको नाम, सम्पर्क नम्बर, इमेल ठेगाना लगायतका विवरणहरू उल्लेख गरी बायोडाटा सङ्कलन गर्नुपर्नेछ। भन्न खोजेको हजुरहरूले चाहिँ आफ्नो सिभी तयार गर्दाखेरि सिभीमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो उमेरहरू अनि अनुभवका कुराहरू, शैक्षिक योग्यताहरू र दुईजना चाहिँ आफ्नो रिफरेन्स पर्सन अनि कि हजुरलाई राम्रोसँग चिन्ने जान्ने आफ्नो फ्यामिली मेम्बर बाहेकका दुईजनाको नाम पनि राख्नुहोला भनेर भनेको छ। सो यो चाहिँ सिभी बनाउँदाखेरि यो चाहिँ ख्याल गर्नुहोला। आवेदन दिनका लागि हजुरले एनआइसी एसियाको लघुवित्तको चाहिँ वेबसाइट रहेको छ, त्यहाँबाट हजुरले आवेदन दिनुपर्ने हुन्छ। नेक्स्ट पार्टमा चाहिँ अब यसको आवेदन कसरी दिन सकिन्छ त्यस सम्बन्धी जानकारी लिएर आउनेछु। अहिलेको यस पार्टमा भने हजुरलाई चाहिँ मैले भ्याकेन्सीको जानकारी गराएँ। केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोस् अथवा मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर हजुरले आफ्नो समस्याहरू राख्नुहोस्, त्यसको सोलुसन पाउनुहुन्छ। केही कुराहरू कन्फ्युजिङ पनि हुनुहुन्छ भने कमेन्ट गर्नु नछुटाउनुहोस्। सो अहिलेको यस पार्टमा भने बाई बाई।